यो चाहिँ हाम्रो कम्पनीको पछाडिपट्टिको भाग हो। एकदमै ठुलो कम्पनी छ र कम्पनीको पछाडिपट्टिको भाग हो। यहाँनिर एकदमै हाई अल्टिच्युड बिजुलीको पनि ट्रान्सफर्मर पनि रहेछ। र यसको छेउमा यहाँनिर एउटा सानो जग्गा खाली जग्गा थियो। यो खाली जग्गा चाहिँ पुरा गग्रेटो थियो, ढुङ्गै ढुङ्गा थियो। र अहिले यहाँ चाहिँ पुरा मलिलो माटो ल्याएर हालेर हाम्रो कम्पनीको म्यानेजिङ डाइरेक्टर छन्मुनिमले पुरा माटो ल्याएर मलहरू हालेर यस्तो मजाले यसरी सब्जीहरू लगाएको छ। र कोरियनहरूले चाहिँ खाली जग्गा बाँझो जग्गा चाहिँ कहीँ राख्दैन, उनीहरूले उत्पादनलाई चाहिँ एकदमै धेरै महत्त्व दिएको हुन्छ। र यसरी सानो सानो खाली जग्गा थियो भने पनि यसरी उत्पादन लगाइहाल्छ, सागसब्जीहरू जे उत्पादन हुन्छ त्यो लगाइहाल्ने गर्दछ। र यहाँ हेर्नुहोस् त कस्तो मजाले लगाएको छ अहिले। यहाँनिर यसरी एक लाइनमा आलु लगाएको छ, कस्तो मजाले आइरहेछ। अनि यो यहाँनिर खोकुमा सुटुनी, यो लाइनमा सुटुनी लगाएको छ। यहाँनिर खर्सानी पनि छ, खर्सानी फल्नु थालेछ। र अनि यहाँनिर विभिन्न किसिमको सागसब्जीहरू लगाएको छ। अनि यो हेर्नुहोस् त, यो सिलाम हो। कोरियनहरूले चाहिँ यसरी सिलामलाई चाहिँ यसरी रोप्छ, खेती गर्छ। र यो सिलामको पात चाहिँ काँचै खाने गर्दछ, जो मासुसँग अरू उसँग काँचै मजाले बनाएर काँचै खान्छ उनीहरूले। र यसरी सिलामको खेती गरेको हुन्छ। अनि यो पनि काँचो खाने साग हो। हेर्दा चाहिँ यो कोपी जस्तै छ, तर यो काँचै पात खाने गर्दछ, एकदमै राम्रो हुन्छ, एकदमै धेरै लगाएको छ। र यहाँनिर एक लाइनमा अर्को लाइनमा टमाटर लगाएको छ। टमाटर पाक्नु थालेछ टमाटर चाहिँ पुरा। अनि यहाँनिर मकै रोपेको छ, मकै पनि यसरी मजाले प्लास्टिक लगाएर मजाले रोपेको हुन्छ। एकदमै मकै पनि फल्नु थालेछ। र यसरी कोरियनहरूले चाहिँ उत्पादनलाई चाहिँ एकदमै धेरै महत्त्व दिएको हुन्छ र कहीँ कतै यसरी जमिनहरू बाँझो राख्दैन, उत्पादन गरिहाल्छ, खेती गरिहाल्ने गर्दछ। हेर्नुहोस् त, हाम्रो कम्पनीको म्यानेजिङ डाइरेक्टर जस्तो मान्छेले यसरी खेती गर्छ, यसरी रोप्छ, त्यत्तिकै कोरिया विकसित भएको हो त। हेर्नुहोस् त, यहाँनिर चाहिँ यहाँ कालो खालको खर्सानी रहेछ, कालो खाले खर्सानी फलेको छ। यतापट्टि पनि छ। यहाँ पनि आलु रहेछ। यहाँनिर काँक्राहरू छ, यसरी काँक्राहरू फल्दैछ। यता हाम्रो कम्पनीको पछाडि पुरा सामानहरू राखिरहेछ। कम्पनी एकदमै ठुलो विशाल छ। टमाटर फल्दैछ, मकै कस्तो मजाले मकै रोपेको छ। यसरी कोरियनहरूले चाहिँ जति नै धेरै पढी लेखे पनि, जति धेरै धनी भए पनि उनीहरूले उत्पादनलाई चाहिँ पहिलो प्राथमिकतामा राखेको हुन्छ र उत्पादन बेगर केही हुँदैन, उत्पादन बेगर केही हुँदैन भन्ने उनीहरूलाई राम्रोसँग थाहा छ, बुझेको छ र उनीहरू एकदम वेल एजुकेटेड छ। उत्पादन नै पहिलो प्राथमिकता हो, पहिलो चिज हो भन्ने उनीहरूले राम्रोसँग बुझेको छ। र उनीहरू जति नै धनी भए पनि, जति नै स्ट्यान्डर्ड भए पनि उनीहरूले खेतीलाई चाहिँ पहिलो प्राथमिकता राखेको हुन्छ। यसरी कहीँ कहीँ पनि यसरी खाली जग्गा राख्दैन उनीहरूले, बाँझो राख्दैन र यसरी खेती गर्ने गर्दछ, खेती गरिहाल्छन्। उनीहरूको यो चाहिँ एकदमै राम्रो संस्कार बसेको छ, जसले गर्दा कोरियन अहिले कोरिया विकसित र समृद्ध